हाम्रो ज्ञापन पत्र यस प्रकार उल्लेख भएको छ। आज मिति 2081 12 15 गते, श्री इलाका प्रशासन कार्यालय, संक्रान्ति बजार, आठै मार्फत नेपाल सरकार, सिंहदरबार, प्रधानमन्त्री कार्यालय, काठमाडौँ, नेपाल। ज्ञापन पत्र। नेपाल सरकारबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एक कुशल व्यवस्थापक श्री कुलमान घिसिङज्यूलाई हटाइएको प्रति आठै सचेत नागरिक समाज तेह्रथुमको गम्भीर ध्यान आकर्षण भएको छ। घिसिङको कार्यकालमा विद्युत आपूर्तिमा उल्लेख्य सुधार भएको, लोड सेडिङको अन्त्य गरिएको, संस्थाको वित्तीय स्थिति मजबुत पारिएको र नेपाललाई ऊर्जा निर्यातकर्ता राष्ट्र बनाउने दिशामा ठोस कदम चालिएको स्पष्ट देखिन्छ। यस्ता अनुभवी, कर्मठ र निस्वार्थ राष्ट्रसेवकलाई अनावश्यक रूपमा पदमुक्त गर्न केवल व्यक्तिगत वा राजनीतिक स्वार्थ सिद्धिको प्रयास मात्र हुन सक्छ, जसले राष्ट्रको समग्र ऊर्जा सम्बन्धी विकासलाई अवरोध पुर्याउन सक्छ। त्यसैले हामी सरकार समक्ष निम्न मागहरू राख्दछौँ। 1 नम्बर, श्री कुलमान घिसिङलाई अन्यायपूर्ण रूपमा हटाइएको निर्णय पुनर्विचार गरी तत्काल पुनर्बहाली गर्नुपर्ने। 2, विद्युत प्राधिकरण जस्तो रणनीतिक संस्थाको नेतृत्वमा कुनै पनि राजनीतिक हस्तक्षेप गरिनु नहुने। 3, विद्युत क्षेत्रको दीर्घकालीन सुधारका लागि नीतिगत स्थिरता सुनिश्चित गर्नुपर्ने। यदि हाम्रो मागलाई गम्भीरतापूर्वक नलिई हामी आम नागरिकको हित विपरीत भएको उक्त निर्णयलाई तत्काल फिर्ता लिई लोकतान्त्रिक विधिको शासन र शान्तिपूर्ण वातावरण कायम गरिदिनु हुन यो सुझाव सहितको ज्ञापन पत्र पेश गरेका छौँ। निवेदक तेजकुमार रिङनाम, अध्यक्ष, आठै सचेत नागरिक समाज तेह्रथुम।